सो गाइज, तपाईँले हिजो देख्नु भइसक्यो म यता कलेज गएर आएको थिएँ। अनि कलेज गएर आएपछि अलिकति भ्लग धेरै लामो भएर दुई पार्टमा डिभाइड गरौँ भनेर चाहिँ मैले दुई पार्टमा डिभाइड गरिदिएको छु। त्यसपछिको चाहिँ के हुन्छ कसो हुन्छ भनेर मैले तपाईँलाई एक्सप्लेन गरेको छु, के भयो कसो भयो भनेर, त्यहाँबाट कन्टिन्यू है त। ल हेलो, मैले चाहिँ बेसिकल्ली यहाँ लाइटिङ कतिको राम्रो देखिया छ भनेर, है अँध्यारो भइसक्यो नि त, लाइटिङ कतिको राम्रो देखिया छ भनेर चेक गरे हो। हेलो। सो गाइज, अहिले चाहिँ यतापट्टि अँध्यारो भइसक्यो। अनि म चाहिँ अब एकछिन यहाँ अलिकति त्यही घर आएँ, एकछिन रेस्ट गरेँ, अनि त्यही गरेर होइन। अनि अर्को कलेजको कस्तो हर्न बजाइरहनु, उतापट्टि भिडियो नबनाउने यस्तो। अनि त्यही हो, अब अर्को कलेजको कुरा भनेको चाहिँ घुमेँ, तर मलाई कस्तो लाज लागिरहेको थियो कि स्टुडेन्ट्सहरू देखेर, अरू हेरेर मलाई क्यामेरा निकाल्ने हिम्मतै भएको थिएन। तर मैले कतिपय ठाउँहरूमा चाहिँ क्यामेरा निकालेर सुट पनि गरेको थिएँ होइन, राम्रोसँग सुट नगरे भए यस्तो, I'm so sorry for that होइन। अनि अर्को कुरा मैले एकदमै नराम्रो कुरा के थाहा पाएँ कि भने क्यामेरा निकाल्न नसक्नेको कारण भनेको चाहिँ जस्तै I don't have that much of subscribers के, यदि मेरो 10,000 के भइदिए भए, 5,000 के भइदिए भए, 60 1 लाख भइदिए भए म ओइ हेर तँलाई हेर्नै पर्छ भनेर क्यामेरा झिकालेर सुट गर्थेँ। बट मलाई त्यसमा के भयो कि अरूले मलाई के भनेर जज गर्लान्, जब यति त सब्सक्राइबर रहेछ यसको त, योभन्दा त बरु मेरो फ्यामिली मेम्बरै धेरै छन्, यस्तो यस्तो डायलग हानिदिएर मैले सुनेँ भने त्यो कस्तो थिङ्किङ भयो कि आफ्नो सोच आफूलाई थाहा हुनुपर्छ, आफ्नै जिन्दगी र आफ्नै सत्यको मस्तीमा रमाइलो गर्नुपर्छ भन्ने सोच राख्नुको सट्टा मैले चाहिँ अरूले चाहिँ मेरो बारेमा के सोच्छन् भनेर थिङ्किङ राखेको, त्यो एकदमै नराम्रो कुरा हो गाइज होइन। अब त्यही हो, बिस्तारै बिस्तारै एभ्रिथिङ चेन्ज भइहाल्छ, किनकि जुन बानी मेरो पहिल्यै बसिसकेको छ त्यो बानी सडनली चेन्ज गर्न एकदम गाह्रो हुन्छ गाइज होइन। त्यो त हजुरहरू सबलाई थाहा छँदैछ, हजुरहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला। सो बिस्तारै बिस्तारै तपाईँहरूले मेरो भ्लग्सबाट पनि मेरो बानी चेन्ज भएको होला। तपाईँले पहिला फर्स्ट भ्लग हेर्नु र अब पछि आउने समयमा भ्लग्स हेर्नुमा उही सुमनको क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट भएछ भनेर तपाईँले देखि नै हाल्नुहुन्छ। सो आज चाहिँ म गएको भने इस्लिङटन कलेजमा हो। त्यसमा चाहिँ मेरो के अरे एडमिसन चाहिँ भइसक्यो होइन गाइज, तर सो चेकआउट गर्नलाई चाहिँ गएको हो त्यो कलेजमा चाहिँ। अनि एडमिसन हुन्छ हुँदैन भनेर म तपाईँलाई त्यो पछि कुरा एच एन्ड एभ्री कुरा म भनिहाल्छु, कुन सब्जेक्ट पढ्दैछु के गर्दैछु भनेर चाहिँ होइन। अनि मेरो थिङ्किङमा भयो भने चाहिँ एउटा बिएससी ओनर्स इन एआई अनि यो अर्को चाहिँ BSc honours in multimedia, I'm so sorry multimedia. अनि तपाईँले मेरो 12को रिजल्ट बिएससी सिएसआइटी र बिसिएमा के आयो भनेर सोच्नु भएको भने चाहिँ बिएससी सिएसआइटीमा चाहिँ 40 मार्क्स आयो, अनि के अरे 4734 ऱ्याङ्क हो कि क्या हो। अनि बिसिएमा चाहिँ मेरो 1496 ऱ्याङ्क होला है सायद, हो त्यति नै आएको थियो होइन। अनि सो लाइक एक्सपेक्टेड मलाई अलिकति हिन्ट्स त थियो बिसिए भन्दा, यसरी बिएससी सिएसआइटी भन्दा बिसिए अलिकति सजिलो क्वेसन पनि आएको थियो, अनि धेरै अलिकति राम्रो पनि भएको थियो। हिन्ट थियो 40 मार्क्सको इङ्ग्लिस, 50 मार्क्सको म्याथ अनि 10 मार्क्सको इङ्ग्लिस, त्यस्तै त्यस्तै क्वेसन थियो होइन। अनि त्यही हो, अब चाहिँ यहाँ बसिसकेँ म। अनि तपाईँलाई आज मैले रिजल्ट पनि भनिदिइहालेँ, त्यही भएर सेलिब्रेसन गरौँ। सो अनि अर्को कुरा चाहिँ मैले आज मेरो क्लास 10को साथीहरू चाहिँ 4जना चाहिँ भेटेँ, दुईजनासँग चाहिँ बोल्ने मौका पाएँ। अनि त्यसपछि खुसी लाग्यो साथीहरूसँग, पुरानो साथीहरूसँग नि भेट्दा के छ कसो छ है के हरिस भनेर ट्याक्क भन्न पाएँ, खुसी लाग्यो होइन। अनि उनीहरू चाहिँ एआईको फिल्डमा पढिरहेको रहेछन्। अनि सो त्यही हो, अब एडमिसन के गर्छु कसो गर्छु तपाईँलाई देखाइ नै हाल्छु। अब अहिले चाहिँ यहाँ पुरै अँध्यारो भइसक्यो, ड्रागन फ्रुटमा पानी हाल्न आएको खास गरेर चाहिँ म माथि होइन। अब यस्तो अँध्यारो भयो, झ्याउ झ्याउ पनि लागिरह, तर खोइ हाल्न पनि सक्छु, त्यो के गर्ने अब तल जाऊँ के गर्ने के गर्छु खोइ। सो गाइज, म चाहिँ यहाँ मम्मीको मोबाइलबाट एकछिन मोबाइल चार्जमा हालेको छु मेरो। सो मम्मीको मोबाइलबाट चाहिँ मैले यहाँ 1060p खिचिरहेको छु। के भन्ने अब टक्क म चाहिँ के हाल्नु लागेँ, यो पुरै सुन्तला मुखभित्र हालेर खान लागेँ पुरै एकैचोटि। के विचार हुन्छ त? ठिक कस्तो हुँदैन हो र, ठिक छ ल गाइज हेर है त, 1 2 3 गो।
सुन्तला सुन्तला सुकन्दा शकुन्तला, सुन्तला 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 शकुन्तला, ए खान दे मलाई सुन्तला धेरै भोक लाग्छ, ओरेन्ज कलरको सुन्तला, धेरै पछि खाएको मैले सुन्तला, कति मिठो साह्रै सुन्तला, अरे मलाई मिठो लाग्यो सुन्तला, खाएपछि हुन्छु म शकुन्तला, मेरो नाम हो सुन्तला, मेरो नाम हो सुन्तला, मेरो नाम सरी जिस्केको, खाएको मैले सुन्तला, खाएको मैले, खाएको मैले सुन्तला, खाएको मैले ये। सो गाइस खाएर सकाइसकेँ, अब म ट्याक्क सुत्न जान्छु। आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई। सुन्तला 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 सुकन्दा शकुन्तला, सुन्तला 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 शकुन्तला, ए खान दे मलाई सुन्तला धेरै भोक लाग्छ, ओरेन्ज कलरको सुन्तला, धेरै पछि खाएको मैले सुन्तला।